हामीले चाहिँ यो टिफरलाई चाहिँ आगो लाएर चलाइदिने। अब जनताले जति भनी लागेन। आजदेखि होइन कि हामीले यो भनेको कोरोनाको महामारी छ, घरबाट बाहिर ननिस्किनु, भित्र बस्नु भने हामीले खाना पाएन, कसैले खाना पाएन। यहाँ चाहिँ पैसा कमाएर छापेर डम्पिङ गरेर राखेको ठाउँ ठाउँमा, सबै ठाउँ ठाउँमा।
होला गरिब गुरुवालाई मात्रै लाग्छ कोरोना, बोल्न नसक्ने मात्रै सोझो सिधालाई मात्रै लाग्छ कोरोना।
फेरि यस्तो भोट माग्दाखेरि चाहिँ घर घरमा नमस्कार मलाई भोट दिनुहोस् भन्दै आउँछ घर घरमा। अनि अहिले हाम्रो यस्तो बिगबिगे घर घरमा मान्छे खाना नपाएर बिरामी भएर घर घरमा के अरे आइसोलेसनमा बसिरहन्, हस्पिटलमा बेड नपाएर। त्यस्तो अवस्थामा हाम्रो नेताहरू घर घरमा आछन्।
भएको हुँदा गाउँलेहरूले स्वतःस्फूर्त रूपमा चाहिँ आएर यो उत्खनन कार्य रोकिदिनुहोस्। अहिले कोरोनाको महामारीको बिचमा सबैलाई चाहिँ घरभित्र बस्नुपर्ने बेलामा यो टिप्पर चाहिँ को चाहिँ आतङ्क एक किसिमको बन्द गर्नुहोस्। भोलि ठिक छ, राज्यलाई चाहिँ निर्माण सामग्री एकै वर्ष चाहिँ विकास नभएर केही पनि बिग्रिँदैन, बरु चाहिँ जनता बच्यो भने, जनता रह्यो भने विकास निर्माण पछि गरौँला भन्ने उद्देश्यले यहाँका चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरू र जो वन सीमासँग जोडिएका उहाँहरू हरेक कुरामा चाहिँ वनसँग राज्यबाट चाहिँ अपहेलित जस्तो चाहिँ कन्डिसन, जङ्गली जनावरको चाहिँ पीडा उहाँहरूलाई नै, अब यो अहिले टिप्पर सञ्चालन भयो, टिप्परको पीडा पनि उहाँहरूलाई हरेक पीडा चाहिँ भएको भएर यो पीडाको आक्रोश हो भन्ने लाग्छ मलाई।
यो रोक्नलाई चाहिँ तपाईँले प्रशासनलाई भन्नुभएको कि अनि
हामीले प्रशासनलाई भन्दा पनि हामीले आधिकारिक डिभिजन वन कार्यालय, हामी यो वन भएको भएर वनलाई चाहिँ हामीले जानकारी गरायौँ र उहाँहरूले पनि अब चाहिँ आफ्नो सम्बन्धित निकायमा जानकारी गराउँदै हुनुहोला। अब यसको चाहिँ त्योभन्दा पहिला नै अब गाउँलेहरूलाई चाहिँ यो अति भएपछिको क्षति भन्छ, त्यही नै हो जस्तो लाग्छ मलाई।
वनले स्वीकृति नदिएसम्म त महानगरले उत्खनन गर्ने अनुमति त पाउँथेन होला होइन? वनले स्वीकृति दिनु नै पहिला गलत होइन र?
यस्तो राज्यको प्राकृतिक स्रोत र साधनको उचित रूपले चाहिँ निष्कासन गर्नुपर्छ, त्यसलाई त्यसबाट नै देश विकास हुन्छ भन्ने हिसाबले सामुदायिक वनको पनि हाम्रो केही निश्चित ठाउँ चाहिँ त्यो चाहिँ सामान आएर थुप्रिएको ठाउँ थियो। यदि त्यो उत्खनन नगर्ने भए त्यो ओभरफ्लो भएर बाढी भएर बढेर जाने कन्डिसन हेर्दा आइ नै गरेर ल एकचोटि गर्नुपर्छ है यो ठाउँमा चाहिँ खनियो भने भनेर। तर चाहिँ अब यही हो, राज्यको चाहिँ सबै चाहिँमा अब काहीँ पनि यो चाहिँ दोहन गर्दा नदीजन्य पदार्थ उत्खनन गर्दा 100% काहीँ पनि नहुँदो रहेछ। यो हामीले पनि महसुस गऱ्यौँ र हाम्रो अर्को वर्षबाट सामुदायिक वनले यो क्षेत्रमा आइ नै नगर्ने, हाम्रो वार्षिक साधारण सभा पनि हुँदैछ, हाम्रो नीति कार्यक्रममै यो ठाउँबाट अब हामी आइ गर्दैनौँ भनेर गाउँलेसम्म हामी प्रतिबद्धता जाहेर गरेका छौँ र सामुदायिक वनले पनि अर्को वर्षबाट चाहिँ यो क्षेत्रमा आइ नगर्ने प्रतिबद्धता चाहिँ जाहेर गर्दछ।
त्यसो भएन।
अब अन्त्यमा चाहिँ जस्तो यो हुन्छ नि, अब नदीजन्य उत्खनन वर्षौँ गरिरहने होइन, यहाँको विकास बाटो सडक किन तपाईँहरूको पहल छैन कि महानगरले ध्यानै दिँदैन?
होइन, एकदम यो तपाईँहरूले, मैले भन्ने कि तपाईँहरूले भन्ने एकदम राम्रो क्वेसन उठाउनु भयो। अब महानगरले र सम्बन्धित स्थानीय निकायले यो क्षेत्र एउटा ज्ञानेश्वर सामुदायिक वन पर्यटकीय क्षेत्र बन्यो, तपाईँहरूले देखिहाल्नुभयो यो ठाउँको चाहिँ अवस्था कस्तो छ, बाटोको घाटोको कस्तो छ। हामीले पटक पटक चाहिँ पहल गऱ्यौँ र अहिले चाहिँ नि यो गेटसम्म चाहिँ नि महानगरले 20 लाख रुपियाँ बजेट दिएर पिचको लागि चाहिँ भएको छ। तर यो ठाउँमा यदि चाहिँ दीर्घकालीन गर्ने हो त्यसले पनि पुग्दैन विकास। सबैभन्दा हाम्रो त्यो पछि अर्को समस्या भनेको यो जङ्गली जनावरको छ। अब यहीँबाट लगभग वार्षिक 2-3 करोड महानगरले ठेक्का लगाएको छ भने त्यहाँको 50% मात्रै रकम पनि यो क्षेत्रमा जङ्गली जनावर, बाघ, गैँडा अनि बँदेल चित्रीको लागि मात्रै यो मेस्ता जाली छ, त्यसको लागि मात्रै हामीले लगानी गरिदियो भने यहाँको जनता मानव र वन्यजन्तुबाट हुने त्यो जुन क्षति छ त्यसको पनि लागि चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने पनि हो। सबैले हामीले पनि आफ्नो ठाउँबाट पहल गरेका छौँ, तपाईँहरू मिडियाकर्मीहरूले पनि सबैले चाहिँ महानगरलाई घचघचाउने काम भएर यसको चाहिँ केही बजेट चाहिँ यही क्षेत्रमा लगानी गरेर यो क्षेत्रलाई सुरक्षित बनाएको छ भने म पनि तपाईँहरूसँग अनुरोध गर्छु।
सोध्दो रहेछ, पहिला सोध्दो रहेछ के ज्वरो आयो भने अब
यो टिप्परहरूले हाम्रो दुईजना कुँवरहरूलाई हानिसक्यो यिनीहरूले टिप्परले। ल भन्नु त, बोल्न सक्ने मान्छे भए के हुन्थ्यो? यहाँ कुँवरहरू बोल्न नसके भएर जे गर्नु भएको छ कुँवर, दुईवटा कुँवरहरू घाइते भयो टिप्परले आएर।
अब कति मान्छेहरूको चार टुक्रा लेखा, कति मान्छेहरूको खानेपानी काटेर लैदिएका होइन, पाइप फुटाएर केही छैन, कति दुःख गरेर पैसा उठाएर पिच बनाइएका हो कि होइन?
ल भन्नु त, ल भन्नु त, अनि यो टिप्परबाट जे गर्ने हुन्छ? यिनीहरू मजा हो यिनीहरूको, आएको ज्यानमा खेलवाड गर्ने यिनीहरू।
बाटो त हुन त सबैको हो, हाम्रो मात्रै होइन।
भोलि हामीलाई यता समीपट्टि बनाउँ पूर्वलाई त सबै
बन्यो भने अब के बारे
मजाले कुदा त्यो बाटोमा लाल चौकमा गएर काम गरेर आउँदाखेरि खाना खान आउने झन् एउटा मार्दैन,
बस्ती भएर बोरी बोरी उठाएर
पनि केही छैन।
लोके चौकमा एउटा कुँवर झन् मार्दैन।
गयो हुन्छ। सबै खोलाले सबै अब उतापट्टि हानिदियो भने हामीलाई एकदम बच्नलाई एकदम मुस्किल पर्छ,
यिनीहरू जे गर्ने हुन्छ यिनीहरूले।
अब के अरे
अब यो यसपालि पनि यो
एकदम।
बाटो बनाउने मोदी पैसा उठाएर ऋण
सधैँलाई बन्द हुनुपर्छ यो खोला,
भोलि सरकारले
गरेर बाटो बनाउने, अनि यिनीहरूले टिप्पर दिन रात
अहिले मात्रै सधैँलाई बन्द हुनुपर्छ यो। अब
हेर्न लाग्ने।
डम्पिङ गरेर बाटो बिगार्ने।
हामी भोलि सुकुम्बासी हुन्छ। यो हाम्रो साथीभाइले 2 लाख 3 लाख रुपियाँ पैसा कमाउने आफ्नो ठाउँमा छ। भोलि हाम्रो पूर्जा चाहिँ जग्गा चाहिँ खोलामा पूर्जा झोलामा हाल्दा हामी कहाँ जाने?
भिख मागेर हिँड्ने हामी यत्रो जनताहरू
कसले दिन्छ र भिख दिन्छन्?
दिन्छ?
भिख माग्यो भने त लठीले पिट्छन्।
ल भन् त।
यतापट्टि
साथीभाइ रिसाउला आउनु ठाउँमा छ, मेरो साथीभाइले 2-4 लाख रुपियाँ पैसा कमाउला, भोलि त हामी त सुकुम्बासी भइन्छ नि त।
मलाई पनि
यो साथीभाइले थाहा खाएन। ल भन् त।
हामी भोलि बोरो बोकी बोकेर हिँड्नु
ल भन् त। शरणपुरमा शरणपुरको भाइहरू के भएर नबोल्या हो? तिनीहरूले बिटा पाएर नबोले है कि के भएर नबोल्या शरणपुरी भाइहरू अहिले? ल भन् त।
शरणपुरे
भाइहरू अहिले कोही आएको छैन के त्यहाँको? के कारणले तिनीहरूले पैसा पाएर नआयो कि उनीहरू ठेकेदारसित मिलमिल भयो कि उनीहरूको के कारणले उ भयो तिनीहरूको?
शरणपुरको एउटा केटो चाहिँ उहाँ टिप्परले पनि मिच्यो, थाहा छ छैन कुरो? टिप्परले हान्यो।
यो आजलाई मात्रै यो सधैँभरलाई बन्द हुनुपर्छ। यहाँबाट यहाँ ग्यारेबल पनि छैन, अब यो सधैँभरलाई बन्द हुनुपर्छ। यो आजलाई मात्रै बन्द होइन, अर्को साल पनि बन्द हुनुपर्छ।
त्यस्तो स्वार्थी कुराले हुन्छ, सबै किन गरेर
सरकारले 3 करोड पाएर 30 करोडको यहाँ बाटो भत्किरहेछ, त्यो थाहा छ सरकारलाई?
पैसा सबैले उठाएर बाटो
3 करोडको ठेक्का भन्छ, 30 करोड सिद्धिएछ यहाँ।
किन सिद्धियो भनेको?
यो सरकारले बुझायो खोइ।
कहाँ छ पैसा भनेको खोला छ अरे चाउले भनेको। हजुर।
अब हामीलाई यहाँको बँदेलले हामीलाई सताएको छ, यहाँको गैँडाले हामीलाई सताएको छ, भएन भने खोलाले हामीलाई सताएको छ। अहिले मेरो 5वटा जग्गामा एउटा घोको मकै छैन। ल भन्नु त, सबै कुरो चित्रीले हामीलाई सताएको छ, गैँडाले हामीलाई सताएको छ, बँदेलले हामीलाई सताएको छ, भएन भने खोलाले धरी हामीलाई पिराइछ। हामी कहाँ जाने? के हामीलाई एक ठाउँ लगेर राखिदिनु पऱ्यो सरकारले? नगरपालिकाले एउटा व्यवस्था गर्नु पऱ्यो। भएन हो अनि यस्तो यस्तो हामीलाई गु भइरहेछ। खेती गरेर खान पनि छैन। अब बर्खा लाग्यो खोलाले आएर लान्छ भनेको पिर। अब हामी के गरेर बस्ने यो ठाउँमा?
यहाँको जनताको लागि उपाय के गर्नु पर्यो? अनि उनीहरू जति मन लगाएर खनुन्।
अब हामी जनताहरू त्यत्तिकै चुप लाएर बस्दैनौँ क्या हामी जनताहरू। अब हामी जनताहरू चाहिएन, हामी जनताले जे पनि गर्न सकिन्छ, नगरपालिका पनि गएर हामी घेर्न सकिन्छ के। रेणु दालाई पनि यो चुनौती छ। हाम्रो पार्टीको मान्छे यो दुनियाँभर पार्ने गेरेबल दिन दुनियाँभर गर्ने। त्यो रेणु दालाई कसले जिताएर पठायो यहाँबाट? हामीले दिएर पठाएन। उनी त्यहाँ बसेर दुनियाँभर उसलाई गरेर यहाँ ठेक्का दिएर दुनियाँभर गएर जनतालाई हामीले यहाँ सुकुम्बासी अनि जग्गा घेर्छौँ भने हामी यो गर्छौँ रे, 16 नम्बर वार्डमा हामी यो गर्छौँ रे, के गर्ने? 16 नम्बर वार्डमा खोला पसाउने? हामी 16 नम्बर वार्ड बनाउँछु भनेर रेणु दाले खोकेको छ त। आज 16 नम्बर वार्डमा के रेणु दाले खोला पसाउन लाग्यो? यहाँ 16 नम्बर वार्डको जनतालाई मार्न लाग्यो यो?
हामी घरभित्र बस्ने, यिनीहरू बाहिर डुल्ने, यिनीहरूलाई कोरोना लाग्दैन?
भोलि हामी
गरिबलाई चाहिँ कोरोना, धनीलाई चाहिँ कोरोना छैन। रात दिन हिँडेको छ, राति सुत्न पाएको छैन हामीहरूले। ढुङ्गा उछिटेर घरभित्र पुग्छ, टाउको फुट्ला भन्ने डर। खाल्टो भएको छ, खाल्टोमा 5 टिप्पर माल हाल्दैन, सरकार हिँड्छ, मान्छे हानिदियो चोकमा। त्यो चाहिँ यिनीहरूको अन्याय छैन, यिनीहरूलाई राम्रो भयो। हामी चाहिँ गलत, यिनीहरू राम्रो। यस्तो चाहिँ हुँदैन। खोला आइसकेको छ, अहिलेको पालि धन्नै खोला पसेको होइन ज्ञानेश्वरबाट, यो सबैलाई थाहा भएको कुरा हो।
यो खोला पस्ने बेला को आएर त्यहाँ थुनेको थियो? हामी घर नजिकै गएर रातैभरि ढुङ्गा रातभरि ढुङ्गा यहाँ ढुङ्गा हाल्न को आएको थिए? ट्र्याक्टरले एक दुईटा नजिकै ट्र्याक्टर आयो, हालेर रातभरि ढुङ्गा पल्टाउने रह्यो, कोतार्ने 12 बजीसम्म गरेर बोक्नु पऱ्यो। त्यतिखेर कोही आए? अहिले गिटीवाला सोर्ने बेला कहाँ कहाँबाट आछन्?
अनि उहाँहरूले त केही मतलब छैन क्या, मरे यहीँ जनताहरू मर्ने हुन् है। उहाँहरू पैसा सघाउनुहुन्छ, कमाउनेले कमाउँछ होइन। अनि यहाँको जनता स्थानीयलाई एकदम धेरै मार परेको छ क्या, जनावरदेखि लिएर सबै पानी पछि पानीको स्रोतले चाहिँ पछि चाहिँ अब लएन भने
जब पानी हालेर हिँडेर धुलो नउडा हुन्छ नि, पानीमा हाल्न पनि उनीहरूलाई गरबेल बोक्न जानु पऱ्यो क्या त्यो ट्र्याक्टर। उनीहरूलाई एउटा ट्र्याक्टरमा गरबेल पानी बोकेर हाल्दाखेरि बिहान एकपल्ट हाल्यो भने गरबेल बोक्न जाने।
त्यसै ठुलो हुन्छ नि त्यो, उनीहरूको बोलीचाली उनीहरू ठुला हुन्छ नि।
बल्ल बल्ल दशौँ वर्षमा बनेको बाटो फेरि बिग्रियो, कसले बनाउने? फेरि पैसा उठाउने घरै पछि खानालाई पाएको छैन मान्छेले रासन। यो अवधिमा
भने जस्तै हो कि बाटो बनेको चाहिँ
बल्ल बल्ल उठाएको पैसा बाटो बन्न पाएको छैन। टिप्परले गर्दाखेरि हाम्रो पैसा रोकिरहेको छ उहाँ। टिप्पर हिँडेको भएर अहिले बाटो हाम्रो बनेको छैन, स्थगित भइरहेछ। फेरि यत्रो यत्रो खाल्टा दुई टिप्पर माल ल्याएर हालिदिँदैन, जनतालाई खुसी यिनीहरूले पार्नु पर्दैन, यिनीहरूले पैसा कमाउनुतिर लाग्ने मात्रै हो।
अहिले चाहिँ अलिकति बाटो चाहिँ बनेको कारणले अलिकति हेरेकै जस्तो लाग्छ, तर हामीलाई धेरै असुविधा छ, एकदम धेरै दुःख छ, हामी धेरै पीडित छौँ।
उठ्दैन कि
सुन्नु न, तपाईँहरू यहाँ 16 नम्बर वडाको वडा अध्यक्षलाई के भन्नुहुन्छ? तपाईँको यहाँको 16 नम्बरको हो वडा अध्यक्षले चाहिँ तपाईँहरूको यो दुःख, तपाईँहरूको यो मार्न परेको चाहिँ बुझ्नु भएको छैन, के भन्नुभएको छ? तपाईँहरू सम्बन्धी के बोल्नु भएको छ अध्यक्षले यहाँको?
यस्तो हामीले बुझ्नुभन्दा पनि उनीहरूले गर्ने कुरा हो। हामी भनेको त हामी अगर त्यो कुरा बुझ्नलाई त हामी पदमा हुनु पर्यो, बुझ्ने उनीहरूले हो नि त, हामीले हो बुझ्ने। हामी त यहाँको साधारण व्यक्ति हो, बुझ्ने त जो तहमा छ उसले बुझ्ने हो नि त, हामीले बुझ्ने होइन यो कुरा। हामी यसरी आउन पर्थ्यो अहिले, त्यो कुरा उठ्यो, यहाँ यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भने हामी आउन पर्थेन नि त। त्यही नहुनाले त यहाँ आएको हामी।
हो,
सोचिदिनुहुन्थ्यो भने यो अवस्था आउँदै
ऊ त एउटा जनप्रतिनिधि हो नि त, जनताबाट
हामीले चुनेर राखेको प्रतिनिधि उहाँ हो, उहाँले हाम्रो कुरा बुझिदिनुहुन्थ्यो भने यो टिप्पर चल्नुभन्दा अगाडि नै पब्लिक जम्मा गरेर के गर्ने त, दिने कि नदिने, गर्ने कि नगर्ने, यो काम गर्दा हुन्छ कि नहुनु, नगर्दा हुन्छ भनेर उहाँले हामीसँग सरसल्लाह लिनुभयो। उहाँलाई पनि अब
वन्य जन्तुले दखल पारे यही ज्ञानेश्वरको छेउ होइन, टिप्पर हिँडेर बाटो बना भत्ताए यही ज्ञानेश्वरको छेउ, हावा र त्यो धुलो खानी त्यो बाल्लो खानी यही ज्ञानेश्वरको छेउ, अनि त्यसपछि फेरि यो टिफरले दुखा दिने यही ज्ञानेश्वरको छेउ भएन भनेर फेरि बाढी जाने नि यही ज्ञानेश्वरको छेउ भनेपछि अध्यक्ष त
प्रत्येक वर्ष यहाँ त बाढी पीडितले विस्थापित भएको ठाउँ हो नि त यो त।
भइहाल्यो नि, अध्यक्षले
अध्यक्षले हेरेको नदेखेर त हजुरहरूले नि बुझ्ने कुरा हो नि।
किन चाहियो भने यही गाउँमै यही गाउँकै दिदीबहिनी दाजुभाइहरू भोट माग्ने बेला कति गरेर घिच्यार धक्का लिएर हिँड्छन् हिँड्ने बेलामा होइन।
अहिले खै त जनतालाई गरेको खाना पाइरहेन जनताहरूले, खै त यो बेलामा हामीलाई चाहिँ बन्दी बनाएर घर राख्ने अनि टिप्पर चाहिँ चल्न पाउने।
गरबेल खुल्न लाग्यो,
जसको पैसा छ उहाँले जे पनि गर्न पाउनुहुन्छ, पैसा छैन केही गर्न पाइँदैन।
हामीलाई कसैले सोधेको थिए?
अन्त अध्यक्षले के हेरे भन्ने, अन्त त्यत्रो बाटो बनाए दुनियाँ गरे, हाम्रो यही
यति ज्ञानेश्वरबाट हामीले पैसा पब्लिकले पैसा उठाउनु परिरहेछ कि
अहिलेसम्म बन्न सकेन।
पैसा उठाएको 4 महिना भयो, बाटो अहिलेसम्म बनिरहेको छैन।
यो बाटो त भयो बिग्रियो बाटो होइन, यो बाटो बनाउने कसले? अब यो कुरा मात्रै उठ्यो अब यहाँ। अब यो बाटो कि 5 किलोमिटर यिनीहरूले बनाएर छोड्नु पर्यो, अब बिग्रिसक्यो बाटो त, अब यसलाई त बनाउन पर्यो। अब हामीहरूले बनाउने कि खाने? हामीले त पैसा उठाएको पैसा त स्थिति स्थगित भइसक्यो, त्यो पनि हामीले बनाउन पाएन है।
हाम्रै पैसाले बनाएको हो।
अब यो बाटो बनाउने कसले हो? यो बाटो त बनाउन पर्यो नि त। यहाँ त हिँड्ने अहिले पहिला 20 वर्षदेखिको जस्तो ढुङ्गा र मुढो जस्तो बाटो भइसक्यो, खाल्टा र खुल्टी साइकल पनि हिँड्न अप्ठ्यारो परिसक्यो बुढो मान्छेलाई, त्यो कसले बुझ्ने? अब के गर्ने?
सिँढी आउँछ अरे भनेर कसले हो भने?